नमस्कार, वडापालिकाको ओपी कर्पाेरेट प्रसङ्गमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका ओपी कर्पाेरेट प्रसङ्गहरू। आइएमई लाइफ इन्सुरेन्स कम्पनीका बिमित, अभिकर्ता र कर्मचारीहरूले ग्रान्डी अस्पतालमा उपचार सेवा लिँदा 10% छुट पाउने भएका छन्। आइएमई लाइफ र ग्रान्डी अस्पताल बीच यस्तो सम्झौता भएको हो। सम्झौता अनुसार वेलनेस प्याकेजमा पनि विशेष सहुलियत प्राप्त हुनेछ। छुट सुविधा प्राप्त गर्नका लागि कम्पनीका बिमितले कम्पनीको मोबाइल एपमा रहेको प्रिभिलेज कार्ड देखाई छुट सुविधा लिन सक्नेछन् भने अभिकर्ता तथा कर्मचारीले कम्पनीले जारी गरेको आधिकारिक परिचय पत्र पेश गरी छुट सुविधा लाभ लिन सक्ने आइएमई लाइफ इन्सुरेन्सले जानकारी दिएको छ। मुक्तिनाथ विकास ब्याङ्कले काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बराईमा रहेको चिलिमे टावरमा नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले सो शाखाको औपचारिक उद्घाटन गरेका हुन्। यसअघि जमलमा रहेको शाखालाई स्थानान्तरण गर्दै ब्याङ्कले नयाँ स्थानबाट आधुनिक सुविधा र उत्कृष्ट ग्राहक सेवासहित वित्तीय कारोबार सुरु गरेको छ। नेपाल ब्याङ्क र नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 मा रहेको रिसोर्ट कोटबारी बीच छुट प्रदान गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौतामा ब्याङ्कको तर्फबाट सहायक प्रमुख कार्यकारी अधिकृत प्रकाश कुमार अधिकारी र कोटबारी महाप्रबन्धक आनन्द सिंह ठकुरीले हस्ताक्षर गरे। सम्झौता अनुसार नेपाल ब्याङ्कमा कार्यरत कर्मचारी, कर्मचारीको परिवार र ब्याङ्कमा खाता रहेका ग्राहकले रिसोर्टको बिलमा 10 देखि 15% सम्म छुट पाउनेछन्। हिमस्टार कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको 37,30,000 किता सेयर सूचीकृत भएको हो। कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको 11,19,000 र संस्थापकको 26,11,000 किता गरी कुल 37,30,000 किता सेयर नेप्सेमा सूचीकृत गरेको हो। प्रभु केबल कार एन्ड टुरिज्मले केयर रेटिङ नेपालसँग क्रेडिट रेटिङको लागि सम्झौता गरेको छ। सम्झौता पत्रमा प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेडको तर्फबाट वरिष्ठ महाप्रबन्धक सन्दीप दाहाल र केयर रेटिङ नेपालको तर्फबाट कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरेका हुन्। Prabhu cable car Prabhu groups and companies अन्तर्गतको कम्पनीहरू प्रभु ऊर्जा कृषि पर्यटन विकास limited, Prabhu holdings and hydro development company limited, hydro holdings limited लगायतका कम्पनीको मुख्य लगानीमा स्थापना भएको हो। प्रभु केबल कारले छिट्टै नै साधारण सेयर आइपिओ जारी गर्ने तयारी गरेको छ। प्रभु ब्याङ्क र घरपझोङ गाउँपालिका वडा नम्बर 2 मार्फामा रहेको मार्फा प्यालेस होटलबीच छुट सम्झौता भएको छ। सम्झौता पत्रमा मार्फा प्यालेस होटलका तर्फबाट केशव रिजाल र ब्याङ्कका तर्फबाट जोमसोम क्लस्टर प्रमुख तथा शाखा प्रबन्धक नरेन्द्र थकालीले हस्ताक्षर गरेका छन्। यो सम्झौतापछि ब्याङ्कका ग्राहक र कर्मचारीले ब्याङ्कको डेबिट वा क्रेडिट कार्ड तथा अन्य डिजिटल माध्यम मार्फत भुक्तानी गर्दा मर्फा प्यालेस होटलमा 15% सम्म छुट पाउनेछन्। कृषि विकास ब्याङ्कको अध्यक्षमा दिमप्रसाद पौडेल नियुक्त भएका छन्। अर्थ मन्त्रालयले सञ्चालकमा नियुक्त गरेका पौडेललाई गत बुधबार बसेको समितिको बैठकले अध्यक्षमा नियुक्त गरेको हो। नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक समेत रहेका पौडेलसँग निजी क्षेत्रका राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीमा नेतृत्व गरेको अनुभव छ। त्यस्तै उनले चितवन मेडिकल कलेज र नेपाल क्यान्सर अस्पताल जस्ता संस्थाको सफल नेतृत्व गरिसकेका छन्। फोनपेले आफ्नो साझेदार ब्याङ्कहरूसँग सहकार्यमा फोनपे क्रेडिट कार्ड प्रयोगकर्ताका लागि विशेष क्यासब्याक योजना घोषणा गरेको छ। Citizens Bank International, Everest Bank, Mahalakshmi Bikas Bank, Kumari Bank, Laxmi Sunrise Bank, Garima Bikas Bank र साइन रेसुङ्गा विकास ब्याङ्क फोनपेको साझेदार ब्याङ्क हुन्। यो योजनामा नयाँ प्रयोगकर्ताले फोनपे क्रेडिट कार्ड प्रयोग गरेर गरिएको कारोबारमा 50% सम्म क्यासब्याक प्राप्त गर्नेछन्, तर यस्तो क्यासब्याक 500 रुपैयाँसम्मको मात्रै हुनेछ।
नेपालका लागि ओमोडा एन्ड जेइकोको आधिकारिक विक्रेता एसपीजी अटोमोबाइल्सले बहुप्रतीक्षित आइकार V23 सार्वजनिक गरेको छ। काठमाडौँमा एक विशेष कार्यक्रम आयोजना गरी सो सवारी साधन सार्वजनिक गरिएको हो। एसपीजी अटोमोबाइल्सका महाप्रबन्धक ज्ञानेन्द्र बहादुर चन्द्रका अनुसार ओमोडो एन्ड जाइको र आइकार दुवै चिनिया अटोमोबाइल निर्माता चेरी ग्रुपको हिस्सा हो, जसले विगत 2 दशकदेखि चीनको सबैभन्दा ठूलो अटोमोबाइल निर्यातकर्ताको स्थान कायम राख्दै आएका छन्। सिद्धार्थ ब्याङ्क र माया मनोहर बुटिक होटलबीच ब्याङ्कको ग्राहकलाई छुट प्रदान गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार काठमाडौँको हात्तीसार स्थित माया मनोहर बुटिक होटलमा ब्याङ्कको ग्राहकले ब्याङ्कको कार्ड वा मोबाइल ब्याङ्किङ मार्फत भुक्तानी गर्दा 20% सम्मको छुट प्राप्त गर्न सक्नेछन्। सानिमा ब्याङ्कले ग्राहकलाई डिजिटल भुक्तानी प्रयोगमा प्रोत्साहन गर्न चिरायु नेसनल अस्पतालमा छुटको व्यवस्था गरेको छ। उक्त व्यवस्था अन्तर्गत सानिमा भिसा डेबिट वा क्रेडिट कार्ड तथा सानिमा मोबाइल ब्याङ्किङ क्युआर प्रयोग गरी भुक्तानी गर्दा अस्पतालको बेड र डायग्नोस्टिक शुल्क तथा फार्मेसी बिलमा 10% सम्म छुट प्राप्त गर्न सकिने ब्याङ्कले जानकारी दिएको छ। ग्रीन डेभलपमेन्ट ब्याङ्क 12 वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश गरेको छ। ब्याङ्कले वार्षिक उत्सवको अवसरमा ब्याङ्कको केन्द्रीय कार्यालय न्यू रोड पोखरामा लायन्स क्लब अफ भद्रकालीको सहकार्यमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। यसै अवसरमा श्री रत्नशोभा माध्यमिक विद्यालयका आर्थिक रूपले विपन्न तथा जेहेन्दार विद्यार्थीलाई जुत्ता वितरण गरिएको ब्याङ्कले जानकारी दियो। ग्रीन डेभलपमेन्ट ब्याङ्कले अहिले बागलुङ, म्याग्दी, कास्की, तनहुँ र नवलपुर जिल्लाका 15वटा शाखा मार्फत ब्याङ्किङ सेवा प्रवाह गरिरहेको छ। हिमालयन लाइफ इन्सुरेन्स कम्पनीले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। सो कार्यक्रममा नेपाल बीमा प्राधिकरणका निर्देशक तथा सम्पत्ति शुद्धिकरण निवारण महाशाखा प्रमुख शम्भुराज लामिछाने र शाखा प्रमुख पदम सोडारीले जीवन बीमा कम्पनीहरूले सम्पत्ति शुद्धिकरण निवारणका क्षेत्रमा निर्वाह गर्नुपर्ने विविध जिम्मेवारीबारे जानकारी गराएका थिए। कम्पनी सञ्चालक समितिका अध्यक्ष सुलभ अग्रवालले कम्पनीले सम्पत्ति शुद्धिकरण निवारणलाई प्राथमिकतामा राखेर नीति नियम अनुसार काम गरिरहेको बताए। साथै सञ्चालक समिति सदस्य प्रमिला केसी र प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णले पनि यस विषयमा कम्पनी गम्भीर र प्रतिबद्ध रहेको प्रश्न पारे। नेपालका लागि हुन्डाई गाडीका आधिकारिक वितरक लक्ष्मी इन्टरकन्टिनेन्टलले फेस्टिभ डिलाइट 2081 योजना विजेतालाई बम्पर पुरस्कार हस्तान्तरण गरेको छ। यस योजना अन्तर्गत विजेता बनेका कुबेरा कन्स्ट्रक्सनलाई ल्याब्सपेरियन्स 2025 को दोस्रो दिन नयाँ हुन्डाई भेन्यू 1.2 हस्तान्तरण गरिएको कम्पनीले जानकारी दिएको छ। दशैं तिहारलाई लक्षित गरी 2024 अगस्त 22 देखि नोभेम्बरको 8 सम्म सञ्चालन गरिएको उक्त योजनामा सहभागी ग्राहकहरूले आकर्षक नगद छुट, अधिकतम 1 लाख रुपैयाँसम्मको स्क्र्याच कार्ड मार्फत नगद छुट, 1 वर्षको सडक कर, 1 वर्षको बिमा तथा एक्सचेन्ज बोनस जस्ता सुविधा पाएका थिए। चीनको प्रख्यात कमर्सियल सवारी उत्पादन कम्पनी एक्वेल नेपाल भित्रिएको छ। हालै एक्वेलले इभी गो नेपाल प्रालीलाई आधिकारिक विक्रेता नियुक्त गरेसँगै उक्त ब्रान्ड नेपाल आएको हो। कमर्सियल सवारी ब्रान्डमा अब्बल रहेको एक्वेलको विद्युतीय माइक्रोबस तथा भ्यान नेपाल आउने भएका छन्। चीनमा करिब 2 दशकदेखि कमर्सियल सवारी उत्पादन गरिरहेको एक्वेल इभीले पछिल्लो समय विद्युतीय सवारी उत्पादनलाई प्राथमिकतामा राखेको छ। एक्वेल इभी चाइना र इभी गो नेपाल बीच नेपालका लागि एक्सक्लुसिभ एग्रिमेन्ट भएको हो। एक्वेलले कमर्सियल सवारीको सम्पूर्ण लाइनअप उत्पादन गर्दै आएको छ। 11 सिट क्षमता भएको विद्युतीय भ्यानदेखि ठूलो विद्युतीय बस तथा विद्युतीय पिकअप समेत उत्पादन गरिरहेको छ। एनआइसी एसिया ब्याङ्कका ग्राहक तथा कर्मचारीहरूले ल्यान्डमार्क होटल एन्ड रिसोर्टमा 15% सम्म छुट पाउने भएका छन्।
ब्याङ्कले आफ्नो ग्राहक तथा कर्मचारीहरूलाई विशेष छुट उपलब्ध गराउन उक्त होटलसँग सम्झौता गरेको हो। सम्झौतासँगै एनआइसी एसिया ब्याङ्कका ग्राहक तथा कर्मचारीहरूले देशका विभिन्न ठाउँमा सञ्चालनमा रहेको यस रिसोर्टमा सेवा लिई डिजिटल भुक्तानी गर्दा 15% सम्म छुट प्राप्त गर्न सक्नेछन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सगरमाथामा थुप्रिएको 5000 किलो फोहोर सङ्कलन गरेको छ। राउन्ड टेबल नेपालसँगको सहकार्यमा प्रोजेक्ट केयर अभियान अन्तर्गत सो परिमाणको फोहोर सङ्कलन गरिएको हो। नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय कार्यालय कमलादीमा आयोजित एक विशेष समारोहका बीच राउन्ड टेबल नेपालका अध्यक्ष प्रवेश अग्रवालले फोहोर सङ्कलन सम्बन्धी प्रतिवेदन कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीलाई हस्तान्तरण गरेका थिए। नेपाल लाइफले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सगरमाथा सफाई अभियान सञ्चालन गर्न राउन्ड टेबल नेपाल तथा प्राविधिक पार्टनर सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसी सँग सहकार्य गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत पराजुलीले जानकारी दिए। एमजी गाडीका लागि नेपालको आधिकारिक वितरक प्यारामाउन्ट मोटर्सले नजिकिँदै गरेको चाडपर्वहरूलाई लक्षित गरेर विशेष अफरको घोषणा गरेको छ। योजना अन्तर्गत ग्राहकहरूले एमजीको गाडीहरू MG 4 EV, MG Comet EV, MG ZS EV, MG Ventus EV र एमजी IM6 EV खरिद गर्दा विशेष सुविधा पाउनेछन्। यस योजना अन्तर्गत ग्राहकहरूले एमजीका सवारी साधनहरू खरिद गर्दा 4 लाखसम्म छुट पाउनेछन्। त्यस्तै हरेक गाडीको खरिदमा निशुल्क कम्प्रिहेन्सिभ अटो प्लस इन्सुरेन्स र निशुल्क 3 किलोवाट वा 7 किलोवाट चार्जर कम्पनीले उपलब्ध गराउनेछ। यो योजना 6 भदौ 2082 देखि 10 कार्तिक 2082 सम्म एमजीको नक्साल र थापाथली स्थित सोरुमहरूमा मात्र लागू हुने बताइएको छ। हस्त, आजको ओपी कर्पोरेट प्रसङ्गहरू यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्कार।